म त्यसलाई दस्तावेज मात्र भन्दिनँ, त्यो महान सिद्धान्तै भन्छु। म कसैको सिद्धान्तलाई अपमान गर्न चाहदिनँ। सिद्धान्त त्यत्तिकै निर्माण हुँदैन। त्यो सिद्धान्तलाई हामीले पनि भोलिको दिनमा परिगल्नु पर्ने हुन्छ। त्यो बाहिरबाट लेखिएका सिद्धान्तलाई पढ्न मात्रै जाने तर व्यवहारमा लागू गर्न नजान्नेहरूको हातमा भएको राजनीतिले केही दिन सकेन।
हजुर।
जसले निर्माण गर्यो उसैले प्रयोग गर्ने यो संस्कृति, प्रविधि र प्रकृतिको जुन मूलभूत आधार छ यसले चाहिँ समाधान दिन सक्छ भन्ने उद्देश्य अनुरूप म यहाँ आएको छु भन्दा पाइँदैन। हर्क साम्पाङले चेतनाको उभार ल्याउनु भएको हो। खानेपानी त ल्याउनु भयो, त्यो भौतिक रूपमा सानो ठुलो जस्तो होला, तर आफै जनताले आफ्नो प्रयासबाट पनि ल्याउन सकिन्छ भनेर आफै स्वेच्छाले घरको मानो खाएर घरबाट आफैले पैसा दिएर उल्टो पैसा दिएर आफै पाइप तान्न गएको यो संस्कृति चाहिँ सम्भवतः संसारमा पहिलो होला। पहिलो कसरी हुन्छ? चाइनामा गेट रोल बनाए त चाइनिजहरूले भन्ने हुन्छ नि, त्यो चाहिँ श्रम शोषण हो। नजाँदा मारिहाल्थ्यो, चाहिँ बारुद हानेर तपाईँको भरुवा बन्दुकले ठोकेर मारि त हाल्थ्यो। श्रम संस्कृति पार्टीले आजसम्म काहीँ त्यस्तो गरेको छ, त्यस्तो प्रेसमिट गरेको छ? सुदन किराँतीज्यूसँग हामीले यो यो विषयमा यो यो चाहिँ गठबन्धन गऱ्यौँ भनेको छ? छैन।
छैन।
सुदन किराँती यति महान हुनुहुँदो रहेछ, उहाँ राजनीतिमा पनि नैतिकता भएको मान्छे हुनुहुँदो रहेछ क्या। उहाँले नैतिकता देखेर के भन्नुभयो भने आज हर्क साम्पाङलाई सबैले चाहेका छन् भन्दा हाम्रो पार्टीले पनि हर्क साम्पाङलाई सहयोग गर्नुपर्छ भनेर स्वेच्छाले कुनै प्रकारको लोभ लालसा बिना निस्वार्थ सुदन किराँती जस्तो एउटा महान पूर्व मन्त्रीले हामीलाई सहयोग गर्नुभयो, जो लामो समय क्रान्तिलाई बुझेर आउनुभएको मान्छे हो। हर्क साम्पाङ भनेको एउटा कम्युनिस्ट चेतना भएको मात्र होइन, ब्यानरमा नभइकन एउटा व्यवहारिक कम्युनिस्ट हो, यसलाई सहयोग गर्नुपर्छ भनेर सुदन किराँतीको पार्टीले निशर्त सहयोग गरेको हामी उहाँलाई धन्यवाद दिन्छौँ। सत्तामा परिणत गराउने काम भएन। सत्तामा गइसके पश्चात हिजो श्रम गर्दै गरेको माओवादीले बिर्सेर आफ्ना नातिनीहरूलाई 25 लाखको ब्याग बोकाउन तयार भयो। पहिला जस्तो फोन गरिराख्नुपर्छ भन्ने पनि हुँदैन, उहाँले मेरो फोन उठाएर ब्यालेन्स सक्दिराख्नुपर्छ भन्ने पनि हुँदैन। फोन नउठाइदिएर मेरो ब्यालेन्सको बचत गरिदिएको हुनसक्छ, मेरो समयको बचत गरिदिएर चारजना मान्छेलाई उहाँले अझ बढी भेटोस् भनेर शुभेच्छा राखेको हुनसक्छ होइन।
भनेपछि आजभोलि फोन उठाउनुहुन्न?
उहाँले म प्रति सधैँ सकारात्मक सोच्नुहुन्छ, राम्रै मात्रै सोच्नुहुन्छ, म त्यसको लागि धन्यवाद दिन्छु। कहीँ कतै न कतै केही न केही प्रत्यक्ष परोक्ष केही न केही रूपमा त्यसको चाहिँ आधारहरू भएर नै मैले प्रश्नहरू गर्थेँ।
हजुर।
राजनीतिमा पनि दोषारोपणको आरोप मलाई अलिक बढी लाग्ने गर्छ, विशेष गरी तपाईँ चाहिँ नयाँहरूलाई बढी दोषारोपण गर्नुहुन्छ नि भनेर चाहिँ केही पत्रकार मित्रहरूले मलाई भन्नुहुन्छ। त्यो चाहिँ पत्रकारहरूको अध्ययनको कमीले गर्दा मलाई त्यसरी सोधिएको हो, किनभने मैले लगाइएका आरोपहरूको कुनै न कुनै प्रमाण नभइकन म आरोप लगाउँदिनँ र मैले लगाएका आरोप मात्र होइन, ती प्रश्नहरू हुन्, सबै चाहिँ प्रश्नहरू तथ्यगत रूपमा छन्, मिथ्याङ्क कुनै पनि छैन।
हो।
र जहाँसम्म अब तपाईँले सोधेको प्रश्नको जवाफ दिने क्रममा चाहिँ ठ्याक्कै आइपुग्दा यहाँ चाहिँ जिम्मेवारी छ। यहाँ चाहिँ आज बोलिएका कुराहरूले भोलि ठुलो अर्थ राख्छ। पत्रकारिता हुँदा चाहिँ भन्छन् नि भनिदियो, प्रश्न गरिदियो, सकियो, जसले जवाफ दियो उनै भर पर्नुपर्ने हुन्छ।
हो।
अब चाहिँ म यहाँ बडो जिम्मेवार ढङ्गबाट जवाफ दिने ठाउँमा आएको छु। मैले यहाँ चाहिँ भन्छन् नि गर्छन् नि उसले त्यस्तो गर्यो नि त भनेर छुट पाउँदिनँ। मसँग तथ्य हुनुपर्छ, प्रमाण हुनुपर्छ। भोलिको तपाईँको दीर्घकालीन रूपमा पनि आज मैले बोलेका कुराहरूले अर्थ राख्ने स्थिति बन्नुपर्छ। पार्टीहरू पनि त्यसै निर्माण भएको होइन, त्यहाँ एउटा अभियान थियो, कसैले लेखेको दस्तावेजमा आधारित भएर उनीहरूले त्यो अभियान चलाए। तर यो चाहिँ यति अर्ग्यानिक छ, यो चाहिँ त्यति आफ्नोपन भेटिन्छ कि यहाँ चाहिँ संस्कृति, प्रकृति र प्रविधि भन्ने कुरा जसले बनायो आज त्यसले नै त्यही कुरालाई प्रयोग गरेर चाहिँ सत्तासम्म पुगेर यहाँ भएका समस्याहरू समाधान गर्छु भन्दैछ। तर कङ्ग्रेस, एमाले, माओवादी लगायत गर्ने पार्टीहरू जे जति छन् त्यो चाहिँ बाहिरबाट कसैले लेखिदिएको, म त्यसलाई दस्तावेज मात्र भन्दिनँ, त्यो महान सिद्धान्तै भन्छु। म कसैको सिद्धान्तलाई अपमान गर्न चाहदिनँ। सिद्धान्त त्यत्तिकै निर्माण हुँदैन। त्यो सिद्धान्तलाई हामीले पनि भोलिको दिनमा परिगल्नु पर्ने हुन्छ। त्यो बाहिरबाट लेखिएका सिद्धान्तलाई पढ्न मात्रै जाने तर व्यवहारमा लागू गर्न नजान्नेहरूको हातमा भएको राजनीतिले केही दिन सकेन।
हजुर।
जसले निर्माण गर्यो उसैले प्रयोग गर्ने यो संस्कृति, प्रविधि र प्रकृतिको जुन मूलभूत आधार छ यसले चाहिँ समाधान दिन सक्छ भन्ने उद्देश्य अनुरूप म यहाँ आएको हो।
जस्तै श्रम संस्कृति पार्टीमा तपाईँ लागिरहँदाखेरि तपाईँले एउटा मुद्दा उठाउनु भएको थियो, दृष्टिविहीनको मुद्दालाई चाहिँ अरू कसैले उठाएन, हर्क साम्पाङले मात्र उठाउनु भयो, त्यही कारणले गर्दाखेरि पनि मलाई यो पार्टी मन परेको हो भन्ने खालको अभिव्यक्तिहरू पनि सामाजिक सञ्जालहरूमा व्यापक रूपमा आएका थिए। यसको वास्तविकता चाहिँ के हो?
मान्छे कुनै पनि पार्टीमा कुनै पनि स्वार्थ बिना जाँदैन। म चाहिँ कुनै पनि स्वार्थ बिना आएको छु, म चाहिँ निष्पक्ष हो भन्छन्, त्यो ढोङ हो। तर स्वार्थ कसको लागि? व्यक्तिको लागि कि समाजको लागि कि वर्गको निम्ति कि कसको लागि भन्ने चाहिँ त्यो महत्त्वपूर्ण कुरा हुन्छ। दृष्टिविहीन साथीहरू जसले निकै लामो समयदेखि ब्रेल लिपिबाट अध्ययन गर्दै आएका थिए, उहाँहरूले आफ्नो ब्रेल लिपिलाई अब संस्थागत गर्नुपर्छ, हामीले आफू जस्ता मान्छेलाई आफै पढाउन सक्षम छौँ मात्र भनेका छैनन्। यो मुलुकको 2004 चाहिँ तपाईँको 72को संविधान र 74मा बनेको ऐनले समेत हामीलाई त्यो अधिकार दिएको थियो। त्यो मेरो लागि थिएन, हाम्रा साथीहरूको लागि थियो।
हजुर।
ती साथीहरू जागिर खान जाँदा अब्सट्याकल आइसके पश्चात, कानुन विपरीतका गतिविधिहरू भइसके पश्चात यहाँ मानव अधिकार भन्नेहरूसँग पनि गइयो, न्यायका ढोकाहरू पनि तपाईँको ढकढकाइयो, मुद्दा लड्न सक्ने स्थिति हाम्रो साथीहरूको थिएन। म एउटा व्यक्तिले कति नै सहयोग गर्न सक्थेँ र त्यो अवस्थामा सबैतिरबाट हार खाएर हर्क साम्पाङ समक्ष जाउँ, हाम्रो श्रद्धेय मेयरसँग जाउँ, के हुँदो रहेछ भनेर खासै आशा पनि नराखिकन आएको समयमा उहाँले सिधा भन्नुभयो, हामीले समस्या राखिसके पश्चात कि तिनीहरूलाई ब्रेल आउँछ, जो शिक्षकहरू छन् तिनीहरूलाई ब्रेल आउँछ, आउँदैन सर, आउँदैन भने के पढाउँछ, तपाईँहरू गएर पढाउनुहोस्, मुद्दा लड्दै गरौँला भन्नुभयो। साँच्ची नै मुद्दा पनि हाम्रो लागि लडिदिनु भयो, उनीहरूले मुद्दा हाले, त्यो अहिले अदालतमा चलिरहेको छ। अनि मैले त्यति बेला के सोचेँ भने हर्क साम्पाङलाई हिजो मैले पनि विश्वास नगरेको, म झुटो बोल्दिनँ हेर्नुहोस्, उहाँको अभियानमा सबैभन्दा धेरै सहयोग गर्ने 21 21वटा अन्तर्वार्ता मेयर नहुँदा लिने मान्छे म हो। जति बेला उहाँको अभियानमा जाँदा एउटा पेट्रोल जलाएको पैसा पनि आउँदैन थियो, युट्युबमा भ्यू जाँदैन थियो हेर्नुहोस्, राष्ट्रको अन्य व्यक्तिको जान्थ्यो, उहाँको जाँदैन थियो, कसैले सुन्दै सुन्दैन थियो। तर उहाँले एमसिसीमा गरेका आन्दोलनका सन्दर्भमा कुरा गर्नुहोस्, चाहे जङ्गलमा खानेपानीको वेल घेराउ गर्दै गर्दाको कुरा गर्नुहोस्, चाहे कुलमान घिसिङलाई पुनर्बहाली गर्दै गर्दाको आन्दोलनका कुराहरू गर्नुहोस्, चाहे भिसीसँगको टसलका विषयमा किन नहोस्, यी सबै विषयहरूमा र खोलाको आन्दोलनमा पनि त्यो कुटाइ खाताको प्रसङ्ग किन नहोस्, त्यो सबै खिच्ने जीवन बिष्ट नै थियो, त्यो सबै समाचार बनाउने जीवन बिष्ट नै थियो। होला म कुनै राजनीतिक दलसँग त्यति बेला नजिक थियो होला, त्यो राजनीतिक दलको एउटा चाहिँ भातृ सङ्गठनमा पनि थियो होला, म झुटो बोल्दिनँ। त्यो हुँदै गर्दा पनि मैले अन्यायको विरुद्ध चाहिँ साथ दिनुपर्छ, जसको आवाज छैन त्यो मान्छेलाई साथ दिनुपर्छ भनेर त्यति बेलादेखि नै म विद्रोही ढङ्गबाट लागेको। आज पनि यो शासन सत्तामा रहेका पुराना नयाँ भनिएका सबैको गतिविधि एउटै छ, उनीहरूको लक्ष्य एउटै छ, सत्ता प्राप्ति मात्र र अङ्क प्राप्तिले मात्र जनताको उमङ्ग चाहिँ कहिले पनि ल्याउन सक्दैन, सङ्ख्याले मात्र जनताको समस्या समाधान गर्न सक्दैन र कुर्सी बदलेर मात्र जनताको कर्म बदलिँदैन भनेर यहाँबाट ढिलो चाँडो ढिलो चाँडो यहाँबाट चाहिँ समस्याको समाधान हुन्छ भनेर म यो पार्टीमा आएको छु।
जस्तै श्रम संस्कृति पार्टी यति बेला चाहिँ यस्तो पार्टी बनिरहेछ होइन, जसले धरानमा एउटा सकारात्मक काम गरिरहेछ, श्रमको संस्कृति फैलाएको छ होइन, श्रमबाट विभिन्न पार्कहरू निर्माण गर्यो, विभिन्न खानेपानी प्रोजेक्टहरू ल्यायो, केही हदसम्म खानेपानी समस्यालाई न्यूनीकरण गर्नका लागि ठुलो भूमिका खेल्ने पार्टी पनि हो यो। अब यसले माथि गएर केन्द्रमा पुगेर धरानको लागि अझै गर्न सक्छ जस्तो लाग्छ?
यस्तो हो, आज यहाँ हर्क साम्पाङज्यूको अभियानबाट ल्याइएका खानेपानीहरू नाप्ने कुराहरू भइरहेछ। हर्क साम्पाङले गरेका विकास निर्माणहरू साँच्चै नै तौलिने जोख्ने हो भने होला, भौतिक रूपमा यसको मूल्याङ्कन गर्दा चाहिँ आउला, आधा अर्बको आउला, 20 चाहिँ करोडको आउला, चाहे 1 लाखकै किन नआओस्। तर म चाहिँ कसरी हेर्छु भने कुनै पनि विकासलाई चाहिँ अभियानसँग र चेतनासँग त्यसले कस्तो सम्बन्ध राखेको छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। 50,000 रुपियाँ खर्च गरेर बाटो सरसफाइ गर्नु, गरिरहनु, सरसफाइ गरिराख्नु र तपाईँको अभियान चलाएर एउटा सानो बच्चाले बाटोमा चाउचाउको खोल झर्दा त्यो चाउचाउको खोललाई टिपेर डस्टबिनमा लगेर फाल्छ भने नि त्यो 50,000लाई किन्न सकिँदैन क्या। त्यो चेतना चाहिँ त्यो जति करोड खर्च गर्छु भनेर म चेतना किन्छु भन्दा पाइँदैन। हर्क साम्पाङले चेतनाको उभार ल्याउनु भएको हो, खानेपानी त ल्याउनु भयो, त्यो भौतिक रूपमा सानो ठुलो जस्तो होला, तर आफै जनताले आफ्नो प्रयासबाट पनि ल्याउन सकिन्छ भनेर आफै स्वेच्छाले घरको मानो खाएर घरबाट आफैले पैसा दिएर उल्टो पैसा दिएर आफै पाइप तान्न गएको यो संस्कृति चाहिँ सम्भवतः संसारमा पहिलो होला। पहिलो कसरी हुन्छ? चाइनामा गेट रोल बनाए त चाइनिजहरूले भन्ने हुन्छ नि, त्यो चाहिँ श्रम शोषण हो। नजाँदा मारिहाल्थ्यो, चाहिँ बारुद हानेर तपाईँको भरुवा बन्दुकले ठोकेर मारि त हाल्थ्यो, त्यो भएर त्यो जानुपर्ने बाध्यता थियो। यहाँ त आफै हाँसी हाँसी आउनुपर्ने थियो नि। फेरि तपाईँले एउटा कुरा भनिदिउँ, हाम्रो अध्यक्षज्यूको एउटा बडो गजबको प्रसङ्ग छ क्या। अरूले चाहिँ विरोधीहरूलाई तथाराम गाली गर्छन्, हाम्रो अध्यक्षज्यू भन्नुहुन्छ ए फलानुलाई हाँसिदेऊ न यार, हाँसिदेऊ, ए हाँसिदेऊ न त्यसका लागि भन्नुहुन्छ। यो सामान्य रूपमा लिन्छन् मान्छेले कि दबाई खानुपर्ने के के भनेर पनि भन्छन् मान्छेले, तर आफ्ना विपक्षीलाई यो ढङ्गबाट हाँसिदिनुहोस् न भनेर व्यवहार गर्नु, मुस्कान सहितको प्रहरी भन्छ नि, तर प्रहरीले चाहिँ डन्डा लगाउँछ, हाम्रो चाहिँ साँच्चै नै हाँसेर व्यवहार गरिदिने त्यो संस्कार हाम्रो अध्यक्षज्यूमा छ, हामीसँग।
हजुर हजुर। तपाईँले हाँसेरै यो कटाक्ष गर्ने भन्नुभयो एक हिसाबले होइन, हाँसेरै टारिदिने भन्ने खालको कुरा गर्नुभयो, तर तपाईँको पार्टीको अध्यक्ष कटाक्ष हान्नेमा नम्बर 1 हुनुहुन्छ। उहाँलाई कोही मान्छे मन पर्दैन, उहाँले स्ट्याटसको पहिरो ल्याइदिनुहुन्छ अनि सामाजिक सञ्जालमा एक खालको विषय चर्चामा ल्याइदिने काम पनि गरिरहनु भएको छ। तपाईँको पार्टीलाई मन नपर्दाखेरि सबै राम्रो, मन नपर्दा सबै नराम्रो भन्ने त्यो हुन्छ?
उहाँ नम्बर 1 हुनुहुन्छ भन्नको लागि त कुनै एउटा रियालिटी सो गरिएको हुनु पर्यो, जहाँ चाहिँ गाली गर्नेहरूको कम्पिटिसन भएको एउटा तथ्य चाहियो, उहाँले अवार्ड थापेको फोटो पनि चाहियो।
हजुर
यो चाहिँ रेको भरमा अरेको भरमा गोएबल्स थ्योरी भन्छ क्या सर, जोसेफ गोएबल्सको नाम सुन्नु भएको छ? हो, यसलाई गोएबल्स थ्योरी भन्छ। नभएका कुरालाई पनि कम्तीमा 100 पटक भन्यो भने त्यो स्थापित हुन सक्छ भन्ने एउटा थ्योरी हो यो। हिटलरले प्रयोग गरेका थिए र यो सफल प्रयोग परीक्षण पनि भइसकेको। अर्को पनि छन् एलेक जोन्सन भन्ने एउटा पत्रकार छन्, जसले कोरोनाको विषयमा पनि नभएका अफवाहहरू मात्रै फैलाए, ए यो त परिवार नियोजनको अस्थायी साधन जस्तो हो, बच्चा जन्मिँदैन के के भने।
हजुर।
उनले चाहिँ तपाईँको अन्य युद्धका सन्दर्भमा पनि त्यो सरकारले नै प्रयोग गरेर सरकारले नै आतङ्कवादको निर्माण गरेको भनेर अमेरिकाले आरोप लाउँथे। त्यस्तो किसिमको पत्रकारिताको उपज हो। यसमा कुनै तथ्य छैन, यसमा यहाँभन्दा धेरै बहस गर्न जरुरी छ जस्तो मलाई लाग्दैन।
जस्तै तपाईँको पार्टीमा चाहिँ एक खालको के थियो भने कोहीसँग पनि गठबन्धन नगर्ने, कोहीसँग नमिल्ने, तर यति बेला चाहिँ सुदन किराँतीसँगको उहाँको पार्टीसँग चाहिँ एकताको घोषणा भएको सामाजिक सञ्जालमा चाहिँ व्यापक चर्चा आइरहेछ, यो वास्तविकता हो?
होइन, यस्तो सामाजिक सञ्जालमा त श्रम संस्कृति पार्टीले बहुमतै ल्याउँछ, त्यही पनि 2/3 बहुमत ल्याउँछ, सबैतिर जित्छ भन्ने छ। तर 2/3 बहुमतै आउँछ जस्तो मलाई लाग्दैन, बहुमत त मजाले आउँछ। सामाजिक सञ्जालमा त हर्क साम्पाङलाई भगवान भन्ने मान्छेहरू पनि हुनुहुन्छ, तर उहाँलाई हामी भगवानै त मान्न सक्दैन, एउटा उर्वर चेतना भएको मानव मान्छौँ नि त।
हो।
सामाजिक सञ्जालमा के हुन्छ र के गरिन्छ भन्ने कुराले असर पार्ने होइन, हामी के गर्छौँ र के गर्दैछौँ भन्ने कुराले चाहिँ असर पार्ने हो नि, होइन र?
यति बेला सामाजिक सञ्जालमा चाहिँ तपाईँको पार्टीले, तपाईँ जहाँ हुनुहुन्छ त्यो पार्टीले राष्ट्र स्वतन्त्र पार्टीको हजुर
एकछिन त्यो गठबन्धनको कुरामा म आउँदै थिएँ, फेरि भन्दै हुनुहुन्थ्यो होइन। गठबन्धन गर्नका लागि चाहिँ निश्चित आधारहरू चाहिन्छ, जस्तै समानुपातिकमा फलाउनलाई सघाउने हो कि अर्को निर्वाचनमा फलाउनलाई सघाउने हो कि गठबन्धन गरिसके पछाडि प्रेस मिट गरेर हाम्रा यति बुँदे सम्झौताहरू भएको छन् भन्ने हुन्छ। श्रम संस्कृति पार्टीले आजसम्म काहीँ त्यस्तो गरेको छ, त्यस्तो प्रेस मिट गरेको छ? सुदन किराँतीज्यूसँग हामीले यो यो विषयमा यो यो चाहिँ गठबन्धन गऱ्यौँ भनेको छ? छैन।
छैन।
सुदन किराँती यति महान हुनुहुँदो रहेछ, उहाँ राजनीतिमा पनि नैतिकता भएको मान्छे हुनुहुँदो रहेछ क्या। उहाँले नैतिकता देखेर के भन्नुभयो भने आज हर्क साम्पाङलाई सबैले चाहेका छन् भन्दा हाम्रो पार्टीले पनि हर्क साम्पाङलाई सहयोग गर्नुपर्छ भनेर स्वेच्छाले कुनै प्रकारको लोभ लालसा बिना निस्वार्थ सुदन किराँती जस्तो एउटा महान पूर्व मन्त्रीले हामीलाई सहयोग गर्नुभयो, जो लामो समय क्रान्तिलाई बुझेर आउनुभएको मान्छे हो। हर्क साम्पाङ भनेको एउटा कम्युनिस्ट चेतना भएको मात्र होइन, ब्यानरमा नभइकन एउटा व्यवहारिक कम्युनिस्ट हो, यसलाई सहयोग गर्नुपर्छ भनेर सुदन किराँतीको पार्टीले निशर्त सहयोग गरेको हामी उहाँलाई धन्यवाद दिन्छौँ। कुनै प्रकारको गठबन्धन होइन, गठबन्धनमा चाहिँ केही बुँदाहरूमा निश्चित सम्झौता हुन्छ, त्यो हाम्रो केही पनि छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ श्रम संस्कृति पार्टीको टकराव के हो जीवन दाइ?
यस्तो हामी चाहिँ के भन्छौँ भने आज जतिको व्यापारीहरूको घर चलाइएको छ, चाहिँ नेताहरूको घर चलाइएको छ, आफूलाई मन नपर्ने बित्तिकै सबैको घर चलाइएको छ नि।
तपाईँले के बुझ्नु भएको छ यस विषयमा?
हर्क साम्पाङ प्रधानमन्त्री भए पनि अर्को जोसुकै प्रधानमन्त्री भए पनि त्यो राज्यको दायित्वभित्र पर्ने कुरा हो। त्यो हामीले भोलिको दिनमा निर्माण गर्नै पर्छ। अदालतले ढिलो चाँडो निर्माण गर भनि नै हाल्छ। हामी चाहिँ ती देश जलाउनेहरूलाई, सिंहदरबार जलाउनेहरूलाई र त्यो योजना बनाउनेहरूलाई कारवाही गर्नुपर्छ, त्यत्तिका छोड्नु हुँदैन। यो राष्ट्रिय अपराध हो भनेर हामी मान्छौँ। जेन्जीहरूलाई राजनीतिमा प्रयोग गर्नु पनि हुँदैन पनि भन्दै गर्ने, तर स्कुले पोसाक लगाएर छेकारो मारेर संसदभित्र गोली खान बाध्य गराउनेहरूलाई पनि त्यो पार्टीले चाहिँ तपाईँको त्यहाँनिर संरक्षण गरेर आएको छ, उम्मेदवार बनाएको छ। देश जलाउँछु भन्नेहरूलाई पनि तपाईँको उम्मेदवार बनाएको छ। देश जलाइरहेको समयमा डाक्टरको भेष धारण गरेर जसरी भगवान विष्णुले विभिन्न तरिकाले छल गर्नुहुन्थ्यो नि चाहिँ महाभारतमा, त्यसरी नै छल गरेर राष्ट्र जलाउन चाहिँ गएका मान्छेहरू चाहिँ एप्रोन लगाएर गएका मान्छेहरूलाई पनि उम्मेदवार बनाएको छ।
हजुर।
होइन, गाई काटेर खानुपर्छ खसीको मासु जस्तै ठाउँ ठाउँमा नबेची त हुँदै हुँदैन, हामी त सक्दै सक्दैनौँ, बाँच्दैनौँ गाईको मासु नखाइ त भन्नेहरूलाई पनि त्यो पार्टीले समक्ष चाहिँ तपाईँको उम्मेदवार बनाएको छ। अनि त्यस्ताहरूसँग हामी कसरी मिल्न सक्छौँ? हामी त हिन्दूको पनि रक्षा हुनुपर्छ, किराँतीको पनि रक्षा हुनुपर्छ, मुस्लिमले पनि अल्लाह अकबर भन्न पाउनुपर्छ, चाहिँ ओम माने पनि ओम पनि भन्न पाउनुपर्छ, ओ तागिरानी इमाफु माङ्गे सेवारे पनि भन्न पाउनुपर्छ भन्ने सोच राख्ने मान्छे हौँ। एउटा धर्मको रक्षा गर्दा अर्कोलाई निषेध गर्नु हुँदैन भन्ने मान्छे हौँ। अनि उनीहरूसँग कुन मुद्दामा मिल्नुपर्ने? देश जलाउनेहरूसँग कुन मुद्दामा मिल्नुपर्ने? अमेरिकन एम्बेसीको युथ काउन्सिलको सदस्य भएका अधिकांश मान्छेहरू भएकाहरूसँग किन मिल्नुपर्ने? आफ्ना छोराछोरी विदेशमा छोडेर विदेशी नागरिकता बोकाएर म नेपालका बालबालिकाको भविष्य बनाउँछु भन्नेहरूसँग किन मिल्नुपर्ने? हामी त राष्ट्रिय स्वतन्त्र पार्टीका ती महान कार्यकर्ताहरू जसले परिवर्तनका सपना देखेका छन्, हो उहाँहरूलाई पनि हामी बडो सम्मान गर्छौँ। हामी एमालेका साथीहरूलाई पनि सम्मान गर्छौँ।
जसले क्रान्तिका सपना देख्नुभयो, कोर्डिनेसन केन्द्रदेखि लिएर माले हुँदै एमालेसम्म आउनुभयो, समाज रूपान्तरणको सपना देख्नुभएको थियो, हामी उहाँहरूलाई सम्मान गर्छौँ। हामी माओवादीका साथीहरूलाई सम्मान गर्छौँ जसले बन्दुकसम्म बोक्नको निम्ति पछि पर्नु भएन। समाजवाद हुँदै साम्यवादसम्म पुग्ने त्यत्रो ठुलो महान लक्ष्य लिनुभएको थियो। साम्यवाद त सम्भव छैन, त्यो आकाशको जुन हो। यद्यपि समाजवादका आधारहरूसम्म चाहिँ निर्माण गर्न सकिन्छ भनेर त्यो सपना देख्ने मान्छेहरू आज यो माटोमा मिलेका छन्, गोली खाएर ढलेका छन्। तर उनीहरूलाई माटोमा उनीहरू तपाईँको मरेका सपनाहरूलाई विपन्नमा यथार्थमा परिणत गराउने काम भएन। सत्तामा गइसके पश्चात हिजो श्रम गर्दै गरेको माओवादीले बिर्सेर आफ्ना नातिनीहरूलाई 25 लाखको ब्याग बोकाउन तयार भयो। माटोमा मिलेका सपनाहरूको तपाईँको चाहिँ उभार ल्याउनुको सट्टा आज त्यो माओवादी भन्ने पार्टीले तपाईँको चाहिँ आफ्नै बुहारीदेखि लिएर छोराछोरी आफ्ना आफन्तलाई सत्तामा पुर्याउने काम गर्यो। अब यो कुरा सबै जनताले थाहा पाइसके, आफ्नै कार्यकर्ताले पनि थाहा पाइसके भनिसके पछाडि एउटा विषादी रस यो रक्सी भनेर थाहा पाइसके पछाडि बिर्को खोलेर फालेर मिनरल वाटर बट्टामा हालेर यो त शुद्ध पानी हो भनेर बेच्ने प्रयास तारा चुनाव चिन्हबाट हुँदैछ। त्यो कुरालाई हिजोको दिनमा गोली खाएका माओवादी साथीहरूले पक्कै पनि भुल्नु भएको छैन। उहाँहरूले आफ्ना चाहिँ साथीहरू माटोमा मिलेका छन् र यो माटोबाटै सपना निकालेर सत्तासम्म पुगाएर हिजोको दिनमा मैमत्ता गर्नेहरूलाई हदैसम्मको कारवाही गर्न सकिन्छ, यो समुन्नत भविष्य बनाउन सकिन्छ, श्रमदानबाट मात्रै यो देशको विकास गर्न सकिन्छ भन्ने लक्ष्य भएका मित्रहरूले यसपटक माटोमा दायाँ बायाँ नगरिकन झ्यापका झ्याप, एउटा होइन, एउटा हालेर हुँदैन, दुईटा भोट दुईटा मतपत्र हुन्छ, खोजेर हाल्नुहुन्छ भन्ने कुरामा म पूर्ण रूपले विश्वस्त छु। किनभने उहाँहरूको चेतना बिक्री हुँदैन। आज झापामा म देख्दैछु केही सुकुम्बासी मसियाहरू काला चस्माधारीहरूसँग सिंहदरबार जलाएर ल्याएका बोराका बोराका पैसाहरूसँग सम्झौता गर्दैछन् भन्ने मेरो आशंका छ, आशंका छ, आशंका छ, आशंका छ। तर ती मसियाहरू बिके भन्दैमा वास्तवमा सुकुम्बासीहरू जसले काठमाडौँमा हिजो ती काला चस्माधारीले एउटा बाउको क्रिया बार्दै गरेका बाहुनको घर डोजर लगाएर जबरजस्ती भत्काएको, एकजना तामाङ चेलीको ठेला त्यस्तो कानुनी ढङ्गबाट फालिदिएको, त्यस्तै गरी तपाईँको चाहिँ त्यहाँ दलितहरूको घर भत्काएको बिर्सेका छैनन्। 60 लाख भूमिहीन तथा दलितहरूले बालेन्द्र शाहलाई ती कालो चस्माधारीलाई प्रधानमन्त्री बनाएर आफ्नो घर बनाउने निम्तो दिन्छन् भन्ने मलाई लाग्दैन। म यसमा विश्वस्त छु। हामी खबरदारी गरिरहन्छौँ।
तपाईँले यो भनिरहँदाखेरि तपाईँको एक आत्मीय मित्र रमेश प्रसाई, जोसँग तपाईँले धरानमा निकै लामो समय बिताइरहनु भएको थियो, उहाँ काठमाडौँमा अहिले बसोबास गर्दै हुनुहुन्छ र श्रम संस्कृति पार्टीबाट तपाईँ उम्मेदवार भइरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीबाट उहाँ पनि उम्मेदवार हुनुहुन्छ। तपाईँले एउटा कार्यक्रममा श्रम संस्कृतिको गीत उहाँकै मुखबाट गाउनलाई प्रेरित गराउनु भएको थियो। अब यो लडाइँ लडिरहनु भएको छ, दुईजनाको लडाइँमा जित कसको होला?
नडाटै भन्नुपर्दा म चाहिँ वास्तवमा अलिक मेच्योर बनिसकेको छैन जस्तो लाग्छ। उमेरले 30 वर्ष पुग्दै गर्दा पनि कहिलेकाहीँ म भित्र केटाकेटीपनहरू अलिक बढी नै आउने गर्छ।
हजुर।
बच्चाहरूसँग जिस्किने, कहिलेकाहीँ बुढाबुढीहरूसँग लामो समयसम्म गफ गर्न रुचाउने, कहिलेकाहीँ बडो गम्भीर प्रकारका चिन्तनहरू पनि गर्छु। म विश्व भू राजनीतिलाई नजिकबाट केलाउने प्रयत्न पनि गर्छु, तर कहिलेकाहीँ उटपटाङ पनि मसँग आइरहन्छ क्या घरिघरि।
हजुर।
म जति नै ब्यालेन्स गर्छु भन्दा सक्दिनँ। एउटा कार्यक्रममा उहाँसँग हाम्रो सरप्राइज भेट गराएको थियो एउटा चाहिँ आयोजकले होइन, जहाँ मलाई चाहिँ एमसीको रूपमा प्रोग्राम चलाउन निमन्त्रणा गरिएको थियो कन्सर्टको कार्यक्रममा।
हजुर।
उहाँलाई गायकको रूपमा निमन्त्रणा गरिएको रहेछ, सिङ्गरको रूपमा।
हजुर।
मलाई थाहा थिएन, उहाँलाई पनि म आउँदैछु भनेर थाहा थिएन।
थाहा थिएन।
बिचमा अलिक खटपट भइरहेको थियो दुईवटा पार्टीमा लागिरहँदा। अकस्मात भेट भयो। भेट भइसके पछाडि के गर्ने त भन्ने कुरा हो क्या। जहाँ गए पनि आफ्नो काम त गर्नु पऱ्यो नि।
पर्यो।
म बिरामी भएर घरमा बस्दा पनि घरदैलो कार्यक्रममा जान नसक्दैन, म केही न केही काम चाहिँ गरेर कि त भिडियो बनाइरहेको हुन्छु, कि त म श्रम संस्कृतिको बारेमा भिडियोहरू हेरिरहेको हुन्छु, महान श्रमदाताहरू कहाँ के गर्दैछन् भनेर म खोजिरहेको हुन्छु। त्यहाँ पुग्दा पनि केही काम त गर्नुपर्छ भन्ने लाग्यो क्या। अनि आफ्ना विपक्षीलाई गीत गाउन लाउन, आफ्नै गीत भनेर उहाँलाई गाउन लगाएको हो। उहाँले पनि राम्रै गाइदिनु भयो, म धन्यवाद दिन्छु।
अहिले तपाईँहरूको मित्रता चाहिँ कस्तो छ?
मित्रता भनेको चाहिँ राम्रो छ। अब त्यो फोन संवाद नै भइराख्नुपर्छ भन्ने पनि हुँदैन, उहाँले मलाई पहिला जस्तो फोन गरिराख्नुपर्छ भन्ने पनि हुँदैन, उहाँले मेरो फोन उठाएर ब्यालेन्स सकिदिइराख्नुपर्छ भन्ने पनि हुँदैन। फोन नउठाइदिएर मेरो ब्यालेन्सको बचत गरिदिएको हुनसक्छ, मेरो समयको बचत गरिदिएर चारजना मान्छेलाई उहाँले अझ बढी भेटोस् भनेर शुभेच्छा राखेको हुनसक्छ होइन।
भनेपछि आजभोलि फोन उठाउनुहुन्न।
उहाँले म प्रति सधैँ सकारात्मक सोच्नुहुन्छ, राम्रै मात्रै सोच्नुहुन्छ, म त्यसको लागि धन्यवाद दिन्छु। किनकि मान्छेले एकरो भेटघाट गरिराखेर मात्रै फोन उठाइदिइराखेर फोन दुःख दिनु हुँदैन क्या। काम गर्ने समय हो, काम गर्न छोडिदिनु भएको छ, उहाँले मलाई छोडिदिइराख्नु भएको छ, म यसमा खुसी छु।
अन्त्यमा छौँ जीवन दाइ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर, अन्त्यमा अब धन्यवाद भन्नु पर्यो, भन्नुपर्ने चाहिँ नियमै त्यही हो, तर त्यो भनिहाल्दिनँ, तपाईँले अवसर दिनुभएको छ।
हजुर।
हेर्नुहोस्, जहाँ जहाँबाट तपाईँको चाहिँ हाम्रो उम्मेदवार हुनुहुन्छ अहिले हाम्रो हर्क साम्पाङज्यूलाई सम्झेर त्यहाँका हाम्रा प्रत्यक्ष उम्मेद्वारलाई एउटा मात्र भोट हालेर पुग्दैन, हाम्रो सरकार बन्दैन एउटा मात्रै भोट हालेर। दुईटा मतपत्र हुन्छ, पालै पालो भोट हाल्नुपर्छ। एउटामा मजाले खोज्ने, माटोमा दायाँ बायाँ हेरेर मजाले हेरेर झ्याप्पै भोट हाल्ने, मजाले पट्याएर ब्यालेट बक्समा हाल्ने। फेरि अर्को मतपत्र आउँछ, एउटा हर्क साम्पाङलाई दिइहाले, मेरो फलानु दाइले फलानु चुनाव चिन्ह भनेको छ, फलानु भाइले यो भनेको छ, छोराले यो भनेको छ, केही पनि नभन्ने। तपाईँ उम्मेदवारकै श्रीमती हुनुहुन्छ, उम्मेदवारकै छोराछोरी हुनुहुन्छ र उम्मेदवारै हुनुहुन्छ भने यो पटक जेसुकै होस्, पाप लाग्दैन। माटोमा उभिएर माटोलाई सम्झेर अर्को चुनाव चिन्हमा पनि झ्याप्पै माटोमा हाल्ने, यानि कि दुईटा भोट माटोलाई हाल्ने, त्यसपछि हेर्ने के हुँदो रहेछ। हाम्रो सरकार गठन भएपछि, हर्क साम्पाङज्यूको सरकार गठन भइसके पश्चात स्वास्थ्यको क्षेत्रमा एउटा चमत्कार हुन्छ, निर्मम कदमहरू उठाइनेछ। कोही पनि मान्छे आफ्नो बच्चा बिरामी भयो, उपचार गर्न नसकिने भयो, गम्भीर रोग लाग्यो भनेर भिख माग्दै भाग्य न्यौपानेहरू खोज्दै हिँड्नु पर्दैन। त्यो दिनको हामी अन्त्य गर्छौँ। एकपटक ठुलो भूकम्प जान्छ स्वास्थ्य क्षेत्रमा, नसोचेकै चमत्कार हुन्छ। धेरै यो विरोध पनि हुनसक्छ धेरै ठाउँबाट। कुनै पनि मान्छे रोगले मर्ने दिनको हामी अन्त्य गर्छौँ। त्यो आइडिया हामीसँग छ, त्यसलाई हामीले दस्तावेजीकरण गर्दैछौँ र गर्नेछौँ। हर्क साम्पाङ आएको तपाईँको चाहिँ एक वर्ष पछाडिबाट यी स्वास्थ्य बिमा नाटक साटक यो सबै नयाँ ढङ्गबाट चल्छ। हामी निःशुल्क स्वास्थ्य भन्ने त ढोङ चाहिँ भन्दैनौँ, स्वास्थ्य कहिले पनि निःशुल्क हुन सक्दैन, तर गरिबले एक पैसा बिना पनि उपचार गर्ने सक्ने त्यो वातावरण चाहिँ हामी बनाउँछौँ। अरू धेरै छन्, अहिले यति मात्रै भन्छु।
अन्त्यमा एउटा प्रश्न छुटाएको छु, बहुमतको कुरा गरिरहनु भएको छ, यदि बहुमत आएन र सरकार गठन गर्न सक्नु भएन भने तपाईँहरू प्रतिपक्षमा बस्न तयार हुनुहुन्छ 5 वर्षको लागि
भन्नुहोस् न। अनि के गर्नु त? सत्ताको माइक जबरजस्ती खोज्नु, सिंहदरबारमा हामीलाई जलाउँदै हामीलाई कुर्सी दियो भनेर फेरि जानु।
कि त?
म मुद्दा लड्दैछु, हाम्रो आफ्नो मुद्दा लड्न छोडेर विधि प्रक्रियालाई मिचेर होइन हामी अहिले नै उलटफेर गर्छौँ भनेर चाहिँ अनेक जेन्जीका नाममा फेरि सत्तामा गएर जलाएर आफ्ना मुद्दाका कागजहरू डढाएर के प्रधानमन्त्री बन्छु भन्ने बाटोमा जानु? धैर्यता गर्छौँ नि। 1994मा बनेको नेपाली कङ्ग्रेस तपाईँको 8 सालमा बल्ल तपाईँको सत्तामा पुग्यो। 2006 सालमा पुष्पलालले निर्माण गरेका तपाईँको कम्युनिस्ट पार्टीहरू विभिन्न तपाईँको घटकमा बाँडिँदै एकता केन्द्र कोर्डिनेसन बन्दै बन्दै माले हुँदै बल्ल बल्ल 51 सालमा 45 वर्षसम्म धैर्यता गर्यो। 2 महिना भयो पार्टी खोलेको, बस्छौँ नि 200 वर्ष बस्छौँ नि, के छ र? अभियान छोड्दैनौँ, अभियान छोड्दैनौँ। हामीसँग अभियान छ, अभियानले निरन्तरता पाउँछ।
हुन्छ, जानकारी दिनुभयो र समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, जय माटो, जय माटो, हस्।